काका र काकीलाई टाउकोमै घन प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो।
हजुर सर, ल्याएर पहिले श्रीमानलाई, त्यसपछि चाहिँ पछि चाहिँ श्रीमतीलाई चाहिँ घन प्रहार गरेर डेथ गरे।
लास चाहिँ घरभित्रै थियो।
लास घरभित्रै थियो, पछि चाहिँ प्रहरीहरू आएर खुलाएको।
ओहो। दर्शकबिन नमस्ते। यति बेला हामी प्युठान जिल्लाको चाहिँ माण्डवी गाउँपालिका वार्ड नम्बर 2 मा घटेको घटना, जो कि आफ्नै भतिजाले चाहिँ आफ्नै काका र काकीलाई चाहिँ विभत्स तरिकाले चाहिँ घन प्रहार गरेर मारेर घरभित्र उहाँहरूको लास फालिदिएका थिए। हामीले माण्डवी गाउँपालिका वार्ड नम्बर 3 का चाहिँ वडा अध्यक्षज्यूसँग चाहिँ घटनाको कारण के रहेछ भन्ने कुरा चाहिँ प्रष्ट थाहा पाउनका लागि, बुझ्नका लागि, हाम्रो लाखौँ दर्शकहरूमाझ पुर्याउनका लागि चाहिँ हामीले चाहिँ माण्डवी गाउँपालिका वार्ड नम्बर 3 का पनि वडा अध्यक्षज्यूसँग हामी जोडिन लागिरहेका छौँ। उहाँको पनि कुरा हामी लिनेछौँ। सबैभन्दा पहिला हामी उहाँसँग परिचय गर्छौँ, त्यस पश्चात हामी घटनाको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीसँगै रहनुहोला। अध्यक्षज्यू नमस्कार।
हजुर सर, नमस्कार। नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर सर, मेरो नाम धनेन्द्र कार्की सर। म माण्डवी गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष। मेरो घर चाहिँ माण्डवी गाउँपालिका वार्ड नम्बर 3 को जसपुर बजारमै पर्छ।
दर्शकबिन, अब हामी माण्डवी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्षज्यूसँग चाहिँ आफ्नै भतिजाले आफ्नै काका र काकीलाई किन विभत्स तरिकाले हत्या गरे, हत्या गर्नुको मूल कारण के थियो, यो विषयमा उहाँसँग गरेको कुराकानी ल्याएर आउनेछु। हामीसँगै रहनुहोला। अध्यक्षज्यू, यो माण्डवी गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ भतिजाले आफ्नै काका र काकीलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गर्नुको मुख्य कारण केही त्यस्तो बुझियो सर? केही बुझ्नुभयो हजुरहरूले?
त्यो मुख्य कारण चाहिँ तिनीहरूको एक हप्ता अगाडि, एक महिना अगाडि चाहिँ त्यो भतिजा र जुन भतिजो छ, उसलाई चाहिँ अब उसको श्रीमती बच्चा बच्ची नभएर श्रीमती हिँडेको ऊ एक्लै रहेछ।
हजुर। हजुर।
त्यसपछि उसलाई चाहिँ तिनी भतिजीले चाहिँ बाँझो के भन्छ, बच्चा बच्ची पाउन नसक्ने भनेर यसलाई के भन्छ, राणो हो कि बाँझो के भने रहेछ।
बाँझो।
बाँझो, हजुर।
अपुत्तली भनौँ न, अपुत्तली।
अबुताले त्यसपछि चाहिँ अब स्वास्नी श्रीमती छोडेर हिँडेको राणो भन्छ त्यसलाई होइन।
ओहो।
त्यो शब्द चाहिँ बोल्या रहेछ।
हजुर।
त्यसपछि त्यो शब्दले अब त्यो मान्छेलाई चाहिँ एक महिना अगाडि भन्छ बोलेको, त्यो टर्चर भइरहेको छ त्यसलाई।
हजुर। ओहो।
त्यसपछि त्यही टर्चरको उमा चाहिँ अब राति आएर चाहिँ त्यही घर ल्याएर पहिले श्रीमानलाई, त्यसपछि चाहिँ पछि चाहिँ श्रीमतीलाई चाहिँ घन प्रहार गरेर डेथ गरेको। त्यसपछि चाहिँ अगाडि हिँडेछ, अलि 50 मिटर जति उमा गएर चाहिँ त्यो फालेछ त्यो घन।
हजुर।
त्यसपछि चाहिँ अब अलिकति त्यसपछि उहिले नै खबर गरेको फेरि प्रहरीलाई।
ओहो। के भनेर खबर गर्यो सर उसैले?
त्यो ढोका यहाँ बन्द छ, उठ्नु भएन भनेर प्रहरीलाई सबभन्दा पहिले खबर गर्ने त्यही भतिजा।
हत्याराले नै खबर गर्यो।
हजुर।
हजुर।
त्यो गरिसकेपछि अब यता खबर गरेपछि यहाँबाट प्रहरी गयो, त्यहाँको जनप्रतिनिधि जानुभयो, पालिकाबाट जानुभयो।
हजुर।
यता चाहिँ डिएस साहबको नेतृत्वमा एउटा टिम आयो। टिम आइसकेपछि अब त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँको चाहिँ कुकुरहरू ल्याएर त्यसलाई सोधखोज गर्दाखेरि अब उसलाई शङ्कामा ल्यायो।
हजुर।
त्यसपछि चाहिँ प्रहरीले सोधपुछ गर्दाखेरि उसले स्वीकार्यो।
उसले स्वीकारेको तत्कालै स्वीकार्यो कि केही दिन पछाडि स्वीकार्यो सर उसले चाहिँ हत्याराले?
भन्नाले यो त 24 घन्टाभित्र नै तपाईँको स्वीकार्यो।
जे होस् भतिजाले स्वीकार्यो, जो हत्या गर्ने हत्यारा थियो उसले स्वीकार्यो।
हजुर। हजुर सर,
छोराछोरी नजन्मिएको अनि श्रीमतीले पनि छोडेको, राँडो त होस् भनेर चाहिँ काका काकीले भनिदिएको चाहिँ इगोमा उनले काका काकीको हत्या गरिदिए।
छोडेको। भन्छ त्यो युगमा। हजुर।
यो अचम्मको घटना घट्यो। यो पहिलो घटना कि माण्डवी गाउँपालिकामा दोस्रो घटना हो अध्यक्षज्यू?
यो होइन सर, यो पहिलो घटना। यस्तो घटना अहिलेसम्म थाहा पनि थिएन। एकै परिवारका तपाईँको चाहिँ श्रीमान र श्रीमतीको चाहिँ तपाईँको विवश तरिकाले हत्या भएको चाहिँ पहिलो।
कतिवटा घन प्रहार गरेको रहेछ सर? एउटै मात्रै घन लगेको रहेछ कि हत्याराले?
एउटै मात्रै घन।
काकाको केमा चोटपटक थियो अध्यक्षज्यू?
टाउको र फेसमा दुवैको त्यही हो, टाउकोमा हेर्छ।
भनेपछि काका र काकीलाई टाउकोमै घन प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर फालिदियो।
हजुर सर, हजुर।
लास चाहिँ घरभित्रै थियो।
लास घरभित्रै थियो, पछि चाहिँ प्रहरीहरू आएर खुलाएको।
ओहो। प्रहरीहरू आउनुभयो, त्यस पश्चात घर खुल्ला गरेर त्यस पश्चात लासको व्यवस्थापन गर्नुभयो प्रहरीहरूले।
हजुर। हजुर।
भनेपछि हत्यामा संलग्नता चाहिँ भतिजोको मात्रै देखियो कि अरूको पनि देखियो अध्यक्षज्यू?
होइन, अरू भतिजोको मात्रै।
भतिजोको मात्रै देखियो।
हजुर।
भनेपछि सानो सानो इस्युले पनि, सानो सानो कुराले पनि ज्यान जाने रहेछ भन्ने नेपाली समाजमा चाहिँ यो एउटा चाहिँ यो भनौँ न यो एउटा विकृति अथवा होइन विसङ्गति आउने भयो। यस्तो घटना नघटोस् भन्नको लागि अध्यक्षज्यूको चाहिँ तर्फबाट केही सन्देश राखिदिनुहोस् न हाम्रो हिट टिभी नेपाल अनलाइन टिभीबाट।
यो यस्तो यो घटना अलिकति मान्छेले अलिकति बोल्ने मान्छे हुन्छ नि सर, यो बोल्नेको एउटा सिस्टम हाम्रो नेपाली सिस्टममा के छ भन्नुहुन्छ नि, मुखमा आएपछि प्याच बोलिरहने चाहिँ छु हुन्छ होइन।
हजुर हजुर।
यो बोल्नेलाई पनि अलिकति उयो गर्न पर्यो र यस्ता कतिपय घटनाहरू मान्छेहरूको इगो हुन्छ, त्यो इगोलाई अलिकति व्यवस्थापन गर्ने कुराहरूमा मान्छेहरूको हुन्छ नि, जस्तो तपाईँको चाहिँ उसको श्रीमती छैन, ऊ एक्लै छ, उसलाई कहीँ न कहीँ इङ्गेज गर्न पाएको भए होइन, यसको रोजगारीमा कहीँ न कहीँ इङ्गेज गर्न पाएको भए उसलाई त्यस्तो मान्छेहरूलाई अलिकति कहीँ न कहीँ चाहिँ सरकारले व्यवस्थापन पनि गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई।
ओहो हो एकल महिला अथवा एकल पुरुषहरूलाई?
पुरुषहरूलाई कम्तीमा पनि तपाईँको चाहिँ अब कुनै काममा कुनै चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ उपज हुने ठाउँमा इन्भल्भ गरिदिएको भए मान्छेको चाहिँ खाली दिमाग शैतानको राज भन्छ नि सर।
हजुर हजुर।
त्यो भएर त्यस्ता मान्छेहरूलाई अलिकति चाहिँ व्यवस्थापन गरिदिने भने केही न केही हदसम्म यस्ता क्रियाकलापहरू कम हुने थियो कि भन्ने लाग्छ सर मलाई।
सरलाई धेरैभन्दा धेरै धन्यवाद छ sir. Hit TV Nepal online टिभीको तर्फबाट बेरो लिम्बूको चाहिँ मिडिया हाउसबाट यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ सर।
ए हस् सर, हस्, तपाईँले मेरो इन्टरभ्यू ल्याइदिनु भयो, मलाई मौका दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
प्युठान जिल्लाको चाहिँ माण्डवी गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ आफ्नै भतिजोबाट चाहिँ काका र काकीको चाहिँ विभत्स तरिकाले घन प्रहार गरेर चाहिँ हत्या भएको भन्ने चाहिँ समाचार विभिन्न अनलाइन टेलिभिजनमा आएको कारणले, पत्रपत्रिकामा आएको कारणले हामी चाहिँ वडा अध्यक्ष सर, वडा अध्यक्षज्यूसँग नै प्रत्यक्ष कुराकानी गरेर, टेलिफोन कुराकानी गरेर यो समाचार बाहिर ल्याइरहेका छौँ। हामी सँगै रहनुहोला हिट टिभी नेपाल अनलाइन टिभीबाट। तपाईँहरूमा आज म आएको छु बिरु लिम्बू, हामी सँगै रहनुहोला। अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
हजुर, माण्डवी गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्षज्यू हुनुहुन्छ प्रकाश बली सर हुनुहुन्छ, ओली कि बली?
हजुर हजुर, म प्रकाश ओली हो।
प्रकाश ओली सर हुनुहुन्छ। प्रकाश सर, अध्यक्षज्यू ठ्याक्कै हामीलाई जानकारी गराइदिनु न, यो माण्डवी गाउँपालिका वार्ड नम्बर 2 मा कुन दिन कति बजे चाहिँ घटना घटाए, आफ्नै चाहिँ भतिजो छोराले चाहिँ काका र काकीलाई चाहिँ घन प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने खबर आएको छ, यो बारेमा अलिकति प्रश्न पारिदिनु न अध्यक्षज्यू।
यो सर, यो ठ्याक्कै माण्डवी गाउँपालिका 2 नम्बर वार्ड रातोपानी चाहिँ गाउँमा हो।
हजुर हजुर।
त्यहाँ चाहिँ रामबहादुर दमाई र हुकुमा दमाई चाहिँ सुतिराखेको अवस्थामा निजको भतिजाले दोस्रो तलामा चाहिँ झ्यालबाट भित्र पसेर घनले चाहिँ हानेर चाहिँ हत्या गरेको भन्ने चाहिँ प्रहरीको रिपोर्ट चाहिँ आएको छ र हामीले हाम्रो बुझाइ पनि त्यही नै हो।
हजुर अहिले के छ अध्यक्षज्यू, यो हत्यारालाई पक्राउ गरेको छ कि छैन नेपाल प्रहरीले?
हत्यारालाई पक्राउ भइसकेको छ सर।
हत्याराको नाम के होला जो आफ्नो काका र काकीलाई हत्या गर्यो, घन प्रहार गरेर हत्या गर्यो, हत्याराको नाम के हो?
हत्याराको नाम हो पङ्कज दमाई हो सर।
पङ्कज दमाई कति वर्षको थियो अध्यक्षज्यू?
34 वर्षको सर।
ठ्याक्कै कुन दिन चाहिँ हत्या गरेको रहेछ, कति बजे हत्या गरेको रहेछ आफ्नै काका र काकीलाई?
आज सर ठ्याक्कै 4 दिन हुन्छ सर होइन।
हजुर।
आज 4 दिन भएको हिसाबले हेर्दाखेरि अब आज 12 गति भयो सर।
हजुर हजुर।
ठ्याक्कै 9 गते परेको सर।
9 गते साँझ हत्या गर्यो आफ्नै चाहिँ भतिजोले, अथवा दिउँसो कति बजी हत्या गर्यो?
हजुर।
हत्या गर्नुको मुख्य कारण के रहेछ अध्यक्षज्यू, केही बुझ्नुभयो अध्यक्षज्यूले?
अब खास गरेर उसले भन्दाखेरि चाहिँ अब मदिरा पानकै कारण हो सर। छिमेकमा चाहिँ झगडा झगडा भइराख्ने।
हजुर हजुर।
त्यो कारण गाली गलौज हुँदाखेरि उसले चाहिँ त्यही कुरालाई इगो राखेर उयोर चाहिँ राति हत्या गर्ने प्लान बनाएको भनेर चाहिँ प्रहरी रिपोर्टमा चाहिँ भनेको छ।
हजुर हजुर।
अब के अरू त्यस्तो ठुलो इस्यु भन्ने कुरा देखिन्न यहाँ, त्यही मदिरा सेवनै हो जस्तो लाग्छ सर।
भनेपछि काका र काकीले हत्या हुनुभन्दा अगाडि चाहिँ काका र काकीले चाहिँ भतिजोलाई चाहिँ गाली गलौज गरेको, त्यही इगो बोकेर चाहिँ आफ्नै काका र काकीलाई हत्या गरेको हत्याराले स्वीकार गरेको छ। प्रकाश सर, दर्शक पनि हामीसँग चाहिँ प्युठान जिल्लाको माण्डवी गाउँपालिका वार्ड नम्बर 2 का चाहिँ अध्यक्ष प्रकाश ओली सर हुनुहुन्थ्यो। प्रत्यक्ष हामीसँग टेलिफोन वार्तामा हुनुहुन्थ्यो। हामीले चाहिँ आफ्नै भतिजाले आफ्नै काका र काकीलाई चाहिँ विभत्स तरिकाले चाहिँ टाउकोमा घन प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर चाहिँ घरभित्रै फालिदिएको खबर तपाईँहरूमाझ हामीले प्युठान जिल्लाको माण्डवी गाउँपालिका वार्ड नम्बर 2बाट ल्याएर आएका छौँ।